एमाजोन जङ्गलमा भकभकी उम्लिरहने नदीको बारेमा सुन्नु भएको छ? त्यसैगरी दबदबे हिलो चिप्लो माटोबाट बनेको भोल्क्यानोको बारेमा के भन्नुहुन्छ नि तपाईँ? अनि ढुङ्गामा हान्दा मनै लोभ्याउने म्युजिकल इन्स्ट्रुमेन्टको सुमधुर आवाज आउँछ, यो कहाँ होला? यस्तै यस्तै रोचक फ्याक्टहरूको बारेमा सुन्न चाहनुहुन्छ भने मेरो च्यानलमा कनेक्ट भइराख्नुहोस् है। अन्तिममा भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि छेउमा रहेको बेल आइकनलाई टक्क छोइदिनुहोस्। नम्बर 1, एमाजोन जङ्गलको बारेमा सुन्नुभएको छ, जहाँ सयौँ रहस्य लुकेको छ। तिनीहरूमध्ये एउटा चाहिँ सनाया तिनपिस्का नाम गरेको खोला या भनौँ नदी, यसको अर्को नाम पनि छ, त्यो हो उम्लिरहेको नदी। यो नदी संसारको एकमात्र बोइलिङ अथवा उम्लिरहने नदी हो। यो नदीको लम्बाइ 6.4 किलोमिटर छ। अनि अर्को कुरा, यो नदीमा जो खस्यो त्यो त बाँच्ने सम्भावनै भएन। अब उम्लिरहेको पानीमा हाम्रो हातको औँलामा छिसिक्कै छोयो भने त तातोले पोलेर कति पीडा हुन्छ भने यहाँ खसेको सजीव जीवजन्तु त बाँच्ने कुरा नै भएन। त्यहाँमाथि यसको टेम्परेचर 100 डिग्री सेल्सियस छ भने अब आफै गेस गर्नुहोस्। साइन्टिस्टहरूले पनि यस्तो नदी पृथ्वीमा हुनु नै असम्भव कुरा हो भनेका त छन् नै, तर पनि त्यो नदीको वरिपरि ज्वालामुखी छ भनी यो कुरा पत्याउन सकिन्थ्यो। तर यहाँ त कुरा के छ भने यो नदीबाट 700 किलोमिटर टाढा नै छ ज्वालामुखी पनि। त्यसैले साइन्टिस्ट पनि यसको उम्लिरहेको कारण आजसम्म पत्ता लगाउन सकिरहेका छैनन्। भूवैज्ञानिक एन्ड्रेस रुजुको अनुसार यदि कोही 30 सेकेन्डसम्म पनि यो नदीमा आफ्नो हात डुबायो भने पनि हात पोलेर थर्ड डिग्री घाउ हुन्छ रे। यहाँ जो कोही खस्छ उसको तुरुन्तै मृत्यु हुन्छ। यसमा तपाईँहरू के भन्नुहुन्छ? प्लिज कमेन्ट गर्नुहोस् है। नम्बर 2, भोल्क्यानो या ज्वालामुखीको नाम आउने बित्तिकै तपाईँहरूको दिमागमा के के आउँछ नि? पक्कै पनि ठुलो ठुलो चुच्चो पहाडको टुप्पोबाट आगो अनि लाभाहरू बुलुक बुलुक उम्लेको दृश्य कल्पना गरिन्छ होला, होइन र? तर तपाईँहरूलाई सुनेर अचम्म लाग्न सक्छ है, वास्तवमा यो संसारमा अन्य यस्ता नि ज्वालामुखी छन् कि आगो र लाभाको सट्टा सोच्नै नसक्ने वस्तु नि हुन्छन्। के हो त त्यो वस्तु? यसलाई पङ्क ज्वालामुखी वा मड भोल्क्यानो पनि भनिन्छ, जहाँ चिप्लो माटो अनि दबदबे हिलोमा हाइड्रोकार्बन ग्यास भएको ठाउँमा यो मड भोल्क्यानो भएको पाइएको छ। नम्बर 3, रिङ्गिङ रक्स। पेन्सिल्भेनियाको एउटा पहाडमा यस्ता ढुङ्गाहरू पनि छन् कि जुन रहस्यमय नै छन्। कसैलाई थाहा छैन यो पहाडमा यस्तो ढुङ्गा कसले ल्यायो, किन ल्यायो अथवा यहीँ उत्पत्ति भएको हो कि। यो ढुङ्गाहरूमा रहस्य के छ भन्नुहुन्छ भने यो ढुङ्गाहरूमा टुक्क टुक्क हान्यो भने कुनै म्युजिकल इन्स्ट्रुमेन्टको जस्तै मिठो धुन आउन सुरु हुन्छ र प्रत्येक ढुङ्गाको आफ्नै छुट्टै छुट्टै धुन हुन्छ। फेरि मानिसहरू त्यहाँ गएर खुब इन्जोय गर्ने गरेको पाइएको छ। तर यस्तो ढुङ्गाबाट यति मिठो अनि छुट्टै छुट्टै धुन आउँछ कसरी? धेरै वैज्ञानिकहरूको छुट्टा छुट्टै प्रतिक्रिया छ। कोही भन्छन् यो ढुङ्गा डायबेसबाट बनेको हो जुन अर्थ क्रस्टमा पाइन्छ र यसको आफ्नो खास स्ट्रक्चर भएको हुनाले यस्तो धुन आएको हुनुपर्छ। अर्को थ्योरी सुन्ने हो भने यो ढुङ्गाहरूमा ड्वाङ्ग हान्दाखेरिमा लो फ्रिक्वेन्सीको साउन्ड निस्किन्छ जुन हामीले सुन्न सकिरहेका हुँदैनौँ, तर लगातार धेरै ढुङ्गाहरूमा हान्दा सबै फ्रिक्वेन्सिज एक आपसमा इन्टरेक्ट हुन्छन् र यस्तो ध्वनि उत्पन्न भएर सुनिन्छ। तर यहाँ यस्तो पनि भएको हुँदैन, त्यसैले यो रहस्यमय नै छ। यदि तपाईँहरू यस्तो ढुङ्गा भएको स्थानमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है। आजको लागि यति नै। हस्त, धन्यवाद।